Vyas Media Network. This episode is brought to you by Nami.
र पर्यटकीय हिसाबले एउटा माउन्टेन कुरा भयो र बुद्ध त संसारको शान्तिदूतको एउटा चाहिँ नि संवाहकको रूपमा भगवान् गौतम बुद्धको रूपमा स्थापित, उहाँ जन्मिएको नेपालमै हो। हिन्दू मात्रको पवित्र स्थल, एकै मात्र पवित्र स्थल, पवित्र स्थल प्रशस्त छ। पशुपतिनाथ नेपालमा छ, इन्डियाको काशी जतिकै। अर्को जुन आदित्य देवकै कुरा गरौँ, चैतन्य योगीनाथ आदित्य देवकै कुरा गरौँ, उहाँले 3-3.5 वर्षको उमेरमा उहाँको चाहिँ इन्लाइटमेन्ट भयो। आजसम्म उहाँ स्कुल जानुभएको छैन, कसैले सिकाएको छैन। उहाँ संसारको सबै ल्याङ्ग्वेजमा कम्युनिकेट गर्नुहुन्छ, सबै विधामा उहाँ कलम चलाउनुहुन्छ, सामाजिक, आर्थिक, वैज्ञानिक, विज्ञान, साहित्य, कला, संस्कृति, धार्मिक, कुनै पनि कुरामा उहाँले कलम चलाउनुहुन्छ। उहाँ कुरान, वेद, इस्लाम सम्पूर्ण उसमा चाहिँ कण्ठस्थ हुनुहुन्छ, मतलब सबै कुरा अभ्यस्त हुनुहुन्छ। आज भारतको उच्च स्तरीयले उहाँसँग एक किसिमको भनौँ पनि उहाँसँग सिक्न धेरै खोजिएको अवस्था छ, उहाँसँग बुझ्न खोज्न धेरै खोजेको अवस्था छ। त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ जन्मेको जन्मस्थान र सीता जन्मेको ठाउँ। अब यो मुलुकमा के छैन? यति सानो भूगोलमा यति धेरै कुराहरू छन्। हाम्रा ती आयुर्वेदिक हिसाबले प्रशस्त प्रयोग हुने र नयाँ इन्भेन्टको लागि काम हुने, नयाँ रोगको निवारण गर्न सक्ने क्यापासिटी भएका जडीबुटीहरू हामीसँग छन्। शक्तिवर्धक, रोग निरोधक प्रशस्तै जडीबुटीहरू यहाँ उत्पादन हुन्छ। हामीले के गर्यौँ? सबै पहाड बाँझो भएको छ, मधेस बाँझो भइसक्यो। तपाईँको अरबौँ अरबको सैनिक धान आयात गर्छौँ, गोलभेडा आयात गर्छौँ, करोडौँ करोडको लसुन आयात गर्छौँ। हाम्रो आफ्नो प्रयोगको लागि पनि हामी आफै प्रशस्तै खेती गर्न सक्ने क्यापासिटी हामीसँग छ, आफ्नै खेतीमा फलाएर खान सक्ने क्यापासिटी हामीसँग छ। हामीसँग अरू काम पनि छैन। जब बाहिर गएका भाइ बहिनीहरूको चाहिँ नि परिवार यहाँ नजिकको सहरमा जान्छन्, कोही त काठमाडौँ आउलान्, नभए भने नजिकको सहरमा जान्छन्, उहाँहरू प्याकेटमा किनेर खान थाल्छन्, उहाँहरूले ल्याएको रेमिटेन्स त्यहाँ खर्च गर्छन्। यही हो हाम्रो डेस्टिनेसन। चाहेको हामीले यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।